नमस्कार, कार्यक्रम स्वस्थ समाजमा यहाँलाई स्वागत छ। म शोभा श्रेष्ठ। दर्शकवृन्द, हामीले यस कार्यक्रम स्वस्थ समाज अन्तर्गत रहेर विभिन्न स्वास्थ्यका विषयमा छलफल गर्दै आएका छौँ। यहाँहरूको स्वास्थ्यलाई अझै कसरी प्रभावकारी रूपमा अगाडि बढाउन सकिन्छ भन्ने बारेमा हामी विभिन्न चिकित्सकहरूसँग यस कार्यक्रममा छलफल गर्ने गर्छौँ। यसै सन्दर्भमा आज हामीले चिनिया चिकित्सा प्रविधि अकुपङ्क्चरका बारेमा कुराकानी गर्दैछौँ र आज हामीसँग कार्यक्रममा उपस्थित हुनुहुन्छ डाक्टर रामदेव महतो। उहाँ अकुपङ्क्चरिस्ट हुनुहुन्छ र विगत करिब 2 दशकदेखि यो पेसामा उहाँ संलग्न हुनुहुन्छ। के हो त अकुपङ्क्चर भनेको र यसबाट कसरी कुन कुन रोगको उपचार गर्न सम्भव हुन्छ, यसका कुनै साइड इफेक्ट छन् अथवा छैनन्, यसका बारेमा हामी चर्चा गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ डाक्टर साहब।
नमस्ते।
यो चिनिया प्रविधि भनेर भनिन्छ, तर नेपालमा चाहिँ यो कहिले र कसरी भित्रियो?
यो चिनिया पद्धति नेपालमा कोदारी मार्ग बन्ने क्रममा, राजमार्ग बन्ने क्रममा 2028 सालदेखि सुरुवात भएको ठानिन्छ।
कोदारी राजमार्ग, हजुर।
तर त्यसकै क्रममा 2034 सालतिर के अरे वीर हस्पिटलमा सञ्चालन भएको देखिन्छ, तर हाल त्यो अवस्था बन्द भएको अवस्था छ।
ए हजुर।
र त्यो 2041 सालदेखि नरदेवी अस्पतालमा, नर्वेदिक आयुर्वेद अस्पतालमा यो अहिलेसम्म सञ्चालनमा आइरहेको देखिन्छ।
हजुर हजुर। ए, नरदेवी आयुर्वेद अस्पतालले चाहिँ अहिलेसम्म यो कन्टिन्यू गरिरहेछ।
हजुर।
अरू कुन कुन अस्पतालहरूमा यो सेवा उपलब्ध छ?
काठमाडौँ नगरपालिकाले टेकुमा 2000 सायद 60 सालदेखि नै सञ्चालन गर्दै आइरहेको छ।
हजुर हजुर हजुर।
त्यस्तै प्राइभेट सेक्टरका विभिन्न हस्पिटलहरू जस्तै न्युरो हस्पिटलहरू, त्यस्तै हालसालै सिभिल हस्पिटलले पनि यो सेवा सञ्चालनमा ल्याइरहेको छ।
हजुर हजुर। यो काठमाडौँ महानगरपालिकाको चाहिँ टेकुमा कुन ठाउँमा यो सेवा उपलब्ध छ?
यो टेकुको जुन स्वास्थ्य
त्यो हजुर, सर्वरोग नियन्त्रण अस्पताल परिसरमा रहेको छ।
त्यसकै परिसरमा अकुपञ्चर सेवा चाहिँ सञ्चालनमा आइरहेको छ।
हजुर। यहाँहरू कतिजना हुनुहुन्छ डाक्टर साहब यस्तो अकुपङ्क्चरिस्टहरू?
हामीसँग तीन थरीका जनशक्तिहरू छन्।
हजुर।
पहिलो चाहिँ एमडी गरेका, दोस्रो चाहिँ ब्याचलर गरेका र तेस्रो चाहिँ डिप्लोमा पास गरेकाहरू छन्।
ए हजुर हजुर।
अब एमडी र ब्याचलर गरेको करिब 20-25 जनाको हाराहारीमा छन् भने त्यसको दोबर र तेब्बर सङ्ख्यामा हाम्रो ब्याचलर के अरे डिप्लोमा गरेका जनशक्तिहरू छन्।
हजुर।
हाराहारी 60-70को जनसङ्ख्यामा नेपालमा कार्यरत छन्।
ए हजुर, कार्यरत हुनुहुन्छ। भनेपछि काठमाडौँ बाहेक अरू जिल्लाहरूमा पनि यो सुविधा उपलब्ध छ?
अहिले काठमाडौँ बाहिर पनि धेरै छन्, जस्तै सिन्धुलीमा यसको विस्तार राम्रो छ। बागमती प्रदेशले चाहिँ आफ्नो सबै जिल्लामा यसको सेवा विस्तार गरेका छन्।
हजुर।
भनेपछि यसको लोकप्रियता बढ्दै गइरहेको देखिन्छ।
बढ्दै गएको छ। यो लोकप्रियता बढ्नुको कारण चाहिँ के होला? यो सुन्दाखेरि त अकुपङ्क्चर भन्दाखेरि पङ्क्चर भन्ने चाहिँ प्वाल पार्ने भन्ने बुझिन्छ होइन?
हजुर,
यो सियोले घोच्ने भन्ने चाहिँ त्यति अब धेरै मानिसलाई थाहा छ, यो सियोले घोचेर चाहिँ उपचार गरिन्छ भनेर।
उपचार गरिन्छ।
खास कस्ता शरीरका कुन कुन अङ्गमा यो यसको उपचार पद्धतिले काम गर्दछ, सबै रोगमा हुन्छ अथवा हुँदैन, के रहेको छ डाक्टर?
अब यसको लोकप्रियता बढ्नुको प्रमुख कारणमा चाहिँ यसको कुनै औषधि रहित उपचार गर्ने हो र यसको प्रयोग हुँदैन, यसले गर्दा कुनै साइड इफेक्ट पनि छैन।
ए हुन्छ, कुनै औषधि प्रयोग गर्नु परेन। हजुर हजुर हजुर
र यो चाहिँ हाम्रो शरीरमा सम्पूर्ण भागमा यसको अकुपोइन्टहरू हुन्छन्, जसलाई हामी अकुपोइन्ट भन्छौँ, बिन्दुहरू हुन्छ।
हजुर हजुर हजुर
त्यो बिन्दुहरूमा अकुपञ्चर मसिनो मसिना सियोले घोचेर उपचार गर्ने विधि भएकोले यो चाहिँ र यसको कुनै साइड इफेक्ट नभएको कारणले यसको लोकप्रियता बढ्दै गइरहेको छ।
हजुर। ए हजुर हजुर। भनेपछि शरीरमा भएको अकुपोइन्ट्सहरूमा चाहिँ सियो छिराएर त्यसलाई चाहिँ स्टिमुलेट गरिन्छ, त्यसपछि त्यसले अनि एक्टिभेट भएर अझ बढी काम गर्ने होला।
हजुर। हो, अब चाइनिज मेडिसिनमा अब के बिलिभ गरिन्छ भने हाम्रो शरीरमा एक किसिमको इनर्जी छ, जुन इनर्जी हाम्रो शरीरभरि फैलिरहेको हुन्छ बिना अवरोध।
हजुर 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 हजुर
अब अवरोध कुनै कारणले अवरोध भयो भने त्यसमा ब्लकेजहरू हुन्छ, जसको अवरोध भयो भने त्यसको सञ्चालनमा केही अवरोध भयो भने समस्या आउने हो।
हजुर।
त अवरोध हुने कारण पनि बाहिरी र भित्री हुन्छ।
ए हजुर हजुर हजुर
जस्तै बाहिरी कारणहरूमा प्याथोजेन्सहरू भयो, जस्तै ब्याक्टेरिया, भाइरस अथवा क्लाइमेटहरू।
हजुर हजुर। ओ ओ
त्यस्तै भित्री कारणहरू पनि हाम्रो चाहिँ इमोसन्स, इमोसनले गर्दा पनि भित्री कारण, जस्तै तपाईँ धेरै रिसाउनु भयो, धेरै वरि गर्नुभयो, धेरै चिन्ता गर्नुभयो अथवा धेरै ह्याप्पी हुनुभयो भने त्यो इनर्जीको सञ्चालनमा, जसलाई हामी प्राण पनि भन्न सक्छौँ, त्यो प्राणको सञ्चालनमा अवरोध हुन्छ, त्यसले गर्दा समस्या आउने गर्छ भने।
हजुर ए हजुर हजुर। ए हजुर हजुर। अँ हजुर हजुर हजुर। ओहो। ए भनेपछि प्राण भन्नाले प्राणवायु हो अथवा अरू केही?
प्राण वायु भन्दा पनि एउटा इनर्जी हुन्छ, इनर्जी शक्ति, हजुर,
इनर्जी, हजुर। त्यो विशेष खालको शक्ति भयो, शरीरलाई शक्ति सञ्चालन गराउने त्यो तत्त्व।
तत्त्व हो,
ए त्यो चाहिँ गएर कतै जमिदिन्छ, त्यसपछि त्यहाँनिर ब्लकेज उत्पन्न भएपछि समस्या आउँछ, त्यसलाई चाहिँ यो अकुप्रेसरले हटाइदिन्छ।
समस्या आउने हो, हटाइदिने, हजुर,
ए भनेपछि मान्छेको टाउकोदेखि खुट्टासम्म सबै ठाउँमा यो प्रयोग गर्न मिल्छ।
मिल्छ।
हजुर हजुर
त्यसको अब 360, 361 पोइन्ट्सहरू हुन्छ, रेगुलर पोइन्टहरू, त्यसमा पनि अरू पोइन्टहरू सयौँको सङ्ख्यामा छन्।
हजुर हजुर। ए
अब रोग अनुसारको चिकित्सकले सेलेक्ट गर्ने हो, अनि त्यो सेलेक्ट गरेर त्यो पोइन्टमा अकुपञ्चर गरिन्छ।
हजुर हजुर। 360 61 त्यति चाहिँ अब मेजर पोइन्ट्स भयो त्यो, त्यसपछि अरू सयौँ हुन्छन्।
पोइन्ट्सहरू छन्, पोइन्ट मेटर, हजुर, सयौँ हुन्छन्,
ए त्यो सबै पढ्नुपर्छ यहाँहरूले, त्यो सबै याद हुन्छ?
हजुर। त्यस 361 मध्ये 120को हाराहारीमा अति नै महत्त्वपूर्ण छन्, जुन कि सबै रोगहरूमा प्रायः युज हुन्छ, त्यो चाहिँ हामी सबै कण्ठै गरेको हुनुपर्छ।
हजुर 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 प्रयोग हुन्छ। हजुर। ए त्यो अब जस्तो मेजर 100 चान्चुन भन्नुभयो नि, त्यो पोइन्ट्सहरू चाहिँ कुन कुन अङ्गमा हुँदो रहेछ?
हजुर, त्यो विशेष गरी लिम्स भन्छौँ हामी, आर्म्स, राम्स र लेग, खुट्टामा र टाउको एरियामा।
हजुर हजुर। विभिन्न भागमा।
हजुर,
भनेपछि यो आँखामा पनि युज हुन्छ?
आँखाको वरिपरि पोइन्टहरू छन्, जुन कि रेटिनाइटिस पिगमेन्टोसा भन्छ, त्यो जुन नसा सुक्ने समस्या हो आँखाको, हो त्यसकोमा धेरै प्रभावकारी छ।
वरिपरि पोइन्ट्सहरू छन्। हजुर हजुर हजुर। प्रभावकारी छ। यो खास गरी कुन रोगलाई चाहिँ यो धेरै प्रभावकारी रूपमा यहाँहरूले उपचार गरिराख्नु भएको छ?
अकुपञ्चर विशेष गरी नसा र हाड जोड्ने सम्बन्धी, त्यसको दुखाइ सम्बन्धी र हर्मोनल इम्ब्यालेन्स, के अरे हर्मोनको गडबडी र त्यस्तै पिनास, ग्यास्ट्राइटिसहरू, त्यसमा चाहिँ अति नै प्रभावकारी छ।
हजुर हजुर। हजुर हजुर। अनि यो एकदम नेपालीमा धेरै देखिएको अब ग्यास्ट्राइटिस लगायत सुगर प्रेसर जस्ता छन् नि रोगहरू, थाइराइड, सुगर प्रेसर, यसमा चाहिँ कतिको प्रभावकारी छ?
चाइनिज मेडिसिनको अर्को विशेषता के हो भने दीर्घरोगी, जस्तै क्रोनिक डिजेनेरेटिभ डिजिज भन्छौँ, हो त्यसमा धेरै प्रभावकारी हुन्छ, किनभने यसको एलोप्याथीमा पनि उपचार विधि छन्, तर जुन एलोप्याथीका पनि आफ्नै लिमिटेसनहरू छन्।
हजुर हजुर हजुर। हजुर हजुर।
अब धेरै औषधि प्रयोग गर्दाखेरि त्यसको अर्कै साइड इफेक्टहरू छन्, तर अकुपञ्चरमा बिना औषधि उपचार गर्ने भएकोले यसको प्रभाव बिस्तारै हुन्छ, तर हामी चाहिँ मेन रुट काउजहरू खोज्छौँ र रुट काउजको नै उपचार गर्ने भएकोले यसको चाहिँ प्रभावकारीमा राम्रो हुन्छ।
हजुर। भनेपछि सुगर प्रेसरमा पनि यो प्रभावकारी छ।
हजुर,
कसरी गर्नुहुन्छ सुगर प्रेसरलाई?
सुगर प्रेसरको अब हामी रिजन खोज्छौँ पहिला, के कारणले भएको हो, जस्तै अब तपाईँको कोलेस्ट्रोल बढी छ कि अथवा भित्री इन्टर्नल कारण, जस्तै अघि मैले भने एङ्गर, धेरै तपाईँ रिसाउनु भएको हो कि अथवा इमोसनहरूले गर्दा भएको भने, अनि त्यसबाट हामी त्यसकै अनुसारको विभिन्न पोइन्टहरू सेलेक्ट गर्छौँ र त्यो पोइन्टमा अकुपञ्चर गरिन्छ।
हजुर। हजुर हजुर हजुर। हजुर। यो उच्च रक्तचाप त अब विभिन्न कारणले हुन्छ भनेर भनिन्छ होइन।
हजुर
अब चिकित्सकहरूले पनि अब नेपाल जस्तो मुलुकमा त उच्च रक्तचाप भन्ने बित्तिकै औषधि प्रेसक्राइब गरिहाल्ने होइन, के कारणले भयो भन्नेतिर त्यति लागेको देखिँदैन।
हजुर हजुर।
यहाँहरूले कसरी पत्ता लगाउनुहुन्छ अब त्यो बढी रिसाएर मान्छे एङ्गरको कारणले चाहिँ उच्च रक्तचाप बढेको होला भनेर कसरी पत्ता लगाउनुहुन्छ?
पहिलो त हामी सिम्टम्समै जान्छौँ, जस्तै ब्लड प्रेसर चेक गर्छौँ र त्यसको हिस्ट्रीहरू हेर्दाखेरि, हिस्ट्री चेक गर्दाखेरि अब उहाँको जस्तै पल्सहरू, टङहरू सँगसँगै हामी उहाँहरूको इमोसनल अवस्था कस्तो छ, अनि इमोसनको अवस्था थाहा पाइसकेपछि त्यसरी नै उहाँको यो कारणले हो भनेर थाहा पाउँछौँ।
हजुर हजुर। हजुर हजुर हजुर। हजुर
अब त्यस्तै इमोसनले गर्दा पनि जस्तै तपाईँ कोलेस्ट्रोल बढाउने पाचनमा केही असर गर्छ, अनि त्यसमा पाचनमा असर गएपछि कोलेस्ट्रोल पनि बढ्छ, अनि त्यो कारण चाहिँ पत्ता लागिसकेपछि हामी त्यही अनुसारको पोइन्टहरू युज गरेर गर्छौँ।
हजुर। बढ्छ। हजुर। ए जस्तो यहाँले भन्नुभयो जस्तै अहिले चाहिँ अब कुनै व्यक्तिमा यो एकदम उच्च रक्तचाप चाहिँ धेरै रिसाएको कारणले होइन, तनाव धेरै लिएर भएको रहेछ भने कुन पोइन्टमा चाहिँ तपाईँहरूले युज गर्नुहुन्छ?
हामी त्यसको लागि खुट्टाको केही पोइन्टहरू छ र हातको केही पोइन्टहरूमा र टाउको केही पोइन्टहरू छन् जुन अति नै प्रभावकारी हाई ब्लड प्रेसर र यो एङ्जाइटीहरूमा।
हजुर हजुर हजुर।
यसरी निको भएर जानेहरू हुनुहुन्छ बिरामीहरू?
त्यो रेसियोमा चाहिँ धेरै राम्रो छ, जस्तै 80-90% राम्रो भएको देखिन्छ।
हजुर हजुर। औषधि नै छोड्ने अवस्थामा उहाँहरू पुग्नुहुन्छ कि हुन्न?
अब यस्तो छ, अकुपञ्चर र त्यो औषधिको कुनै, जस्तै तपाईँ औषधि लिँदै राख्नु भएको छ भने अकुपञ्चर गर्दैमा त्यसको कुनै रियाक्ट हुँदैन अथवा रियाक्सन हुँदैन।
हजुर हजुर हजुर
त्यही भएर हामी औषधि छोड्न भन्दैनौँ।
हजुर। लो डोजमा भए पनि लिइराख्नु पर्यो।
हजुर, गर्दै गर्दै जाँदाखेरि राम्रो हुँदै गयो भने हामी बिस्तारै छोड्न भन्छौँ।
हजुर। यस्तै गरेर यो सुगर पनि अब मधुमेह चाहिँ धेरै यो पाचन शक्तिमा गडबडी उत्पन्न भएर हुने गर्दछ। यसलाई चाहिँ कसरी उपचार गर्नुहुन्छ? कुन पोइन्ट्समा यहाँहरूले अकुपङ्क्चर गर्नुहुन्छ?
अब त्यसको लागि प्यान्क्रियाटिक पोइन्टहरू छन्, त्यो चाहिँ त्यो पनि खुट्टा पनि हुन्छ र पेटको वरिपरि पनि हुन्छ।
हजुर। त्यो चाहिँ पेटमा हुन्छ कि अन्त हुन्छ? हजुर हजुर
हो, त्यो पोइन्टहरूमा पनि त्यही विधि हुन्छ र त्यसको लम्बाइ चाहिँ जस्तै रिटेन्सन गर्ने अवधि चाहिँ 20 देखि 30 मिनट अथवा आधा घन्टासम्म हामी राख्न सक्छौँ।
हजुर हजुर। अनि यस्तै गरेर यो यहाँले भन्नुभयो नि नसा च्यापिएको होइन, नसा सम्बन्धी रोगमा चाहिँ यो धेरै प्रभावकारी हुन्छ भनेर, यसलाई चाहिँ अब कति उपचार गर्न कति मान्छेहरू आउँछन् अरू रोगको तुलनामा होइन, उनीहरूको यो निको हुने रेट चाहिँ कस्तो रहेको छ?
अब नसा च्यापिएको समस्या अहिले त विकरालै छ होइन, जुन अब पोस्चरको कारणले
विकराल छ। हजुर। यो सँगै जोडेर हड्डी खिने पनि भनेर भनिन्छ, यो के इन्टर रिलेटेड छ?
भनिन्छ। हजुर हजुर, त्यो अब जस्तै तपाईँ त्यो चाहिँ उमेरको कारणले हड्डी खिने बढ्नेहरू हुन्छन्, तर अहिले यङ एजमा पनि नसा च्याप्ने अथवा कम के अरे हड्डी खिने कारण त्यो लाइफस्टाइलले हो गर्दा तपाईँ अब जङ्क फुडहरू खाने, पोस्चरहरू नमिल्ने गर्दा त्यो नसा च्यापिने गर्छ।
ए हजुर हजुर। नसा च्यापिने। हजुर। पोस्चरहरू नमिल्ने। हजुर हजुर
अब त्यसमा एलोप्याथीतिर अथवा अरू सर्जनतिर जानुभयो भने सर्जरी गर्ने सजेसन गर्नुहुन्छ, तर अब चाहिँ मान्छेहरू अलिकति अवेर हुन थाल्यो कि पहिला अर्को अल्टरनेटिभ खोजौँ न, अनि खोज्दै क्रममा हामी कहाँ आउँछन्।
हजुर हजुर। अवेर हुन थाल्यो। हजुर हजुर
अनि त्यसमा हामीले चाहिँ फिजियोथेरापी प्लस अकुपञ्चरले गर्दा उहाँहरूको जुन नसा च्यापिएको समस्यालाई अलिकति हल्का गरेर दुखाइ कम भयो भने पोस्चरहरू पनि चेन्ज हुँदै जान्छ।
हजुर हजुर हजुर। यो नसा च्यापेको उपचार चाहिँ यहाँहरूले जुन ठाउँमा नसा च्यापेको छ त्यही अकुपङ्क्चर गर्नुहुन्छ अथवा त्यसको रिलेटेड अरू पोइन्ट्सहरू हुन्छ?
लोकल पोइन्टहरू पनि युज हुन्छ, प्लस रिलेटेड पोइन्टहरू पनि हुन्छन्।
हुन्छ, अरू पोइन्ट्स पनि हुन्छ।
हो
अनि यस्तो यहाँले भन्नुभयो नि यो हर्मोनल चेन्जेसहरू हुने होइन, हर्मोनको कारणले विभिन्न रोगहरू उत्पन्न हुन्छ, त्यसमा पनि यो प्रभावकारी छ भन्नुभयो, त्यो चाहिँ कसरी गर्नुहुन्छ?
हजुर। अब हर्मोनल, अब जस्तै हाम्रो शरीरमा हर्मोन विभिन्न कारणले चेन्ज भइरहेको हुन्छ।
हजुर
अब त्यस्तोमा हामी सेलेक्टेड पोइन्टहरू युज गरेर त्यो होमियोस्ट्याटिस इफेक्ट हाम्रो शरीरमा हुन्छ, जुन कि अकुपञ्चर गरेपछि त्यो स्नायु प्रणालीद्वारा ब्रेनमा पुग्छन् र ब्रेनको कुनै पिट्युटरी ग्ल्यान्ड भन्छौँ हामी, पिट्युटरी ग्ल्यान्डमा त्यो मेसेन्जर दिने केमिकल जस्तै इन्डोर्फिनहरू निकालेर अनि त्यसपछि हर्मोनहरू ब्यालेन्स गर्ने गर्छ।
हजुर हजुर हजुर। ए ए त्यो शरीरले आफै उत्पन्न गर्छ।
हजुर।
ए कति प्रकारको हुँदो रहेछ हर्मोनहरू शरीरमा?
अब हर्मोनलको धेरै प्रकार छन् होइन, जस्तै अब तपाईँ रिसाउने हर्मोनल छुट्टै हुन्छ होइन, शान्त पार्ने हर्मोन छुट्टै हुन्छ, जस्तै पाचनको हर्मोनल छुट्टै होला होइन, अब त्यस्तै ग्रन्थीहरू छुट्टै छन् होइन।
हजुर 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 हजुर। अरू विभिन्न ग्रन्थीहरूको पनि छुट्टा छुट्टै भयो।
त्यो
हजुर। कुन चाहिँ जस्तो हर्मोनकै कारणले विभिन्न रोगहरू हुन्छ नि त, कुन चाहिँ रोगमा चाहिँ यो धेरै प्रभावकारी पाउनु भएको छ यहाँले?
हामीले हर्मोनलमा जस्तै धेरै रिसाउनेहरू होइन, हाई ब्लड प्रेसरहरू, त्यो पनि हर्मोनकै कारणले हो।
हजुर हजुर हजुर। ए
त्यस्तै तपाईँको यो के अरे निसन्तानपन, त्यस्तै महिलाहरूमा जस्तै के अरे डिस्मेनोरिया भन्छौँ हामी, महिनावारी दुख्ने, यस्तोमा चाहिँ धेरै प्रभावकारी छ।
हजुर। ए हजुर हजुर। यो जस्तै अब कतिपयलाई एङ्जाइटीहरू हुने, डिप्रेसनहरू हुने होइन, अनि यो माइग्रेसनको समस्या हुने, त्यसमा पनि यो प्रभावकारी हुन्छ?
एङ्जाइटी र स्ट्रेसमा अकुपञ्चर अति नै प्रभावकारी छ, किनभने त्यो पनि एउटा नसा सम्बन्धी नै हामी भन्छौँ।
ए ए
त्यो हाम्रो अकुपञ्चरले त्यो नसाको माध्यमबाट विभिन्न ब्रेनमा ट्रिगर पोइन्टहरूबाट ट्रिगर गर्छन्, अनि त्यसले चाहिँ केमिकलहरू निकालेर जस्तै इन्डोर्फिनहरू होइन निकालेर शान्त बनाउने गर्छ, जस्तै निन्द्रा लाउने काम गर्छ, सेडेटिभको काम गर्छ।
हजुर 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 हजुर। उत्पन्न। ए हजुर हजुर। भनेपछि एङ्जाइटी पनि नसासँग सम्बन्धित छ।
सम्बन्ध छ हजुर, नसा र हर्मोन सम्बन्धित।
यो सुन्दाखेरि त मान्छेलाई धेरै तनाव भएर होइन, पिर मर्का दुःख भएर चाहिँ लाग्ने जस्तो सुनिन्छ, तर यो कसरी नसासँग रिलेटेड हुनु?
यो अब हामी नर्भको नसा भन्छौँ, तर हाम्रो अकुपञ्चरको आफ्नै नसा छन् होइन।
नसा छ। हजुर
त्यो नसामा नसा सम्बन्ध जस्तै त्यो अकुपञ्चर गर्ने बित्तिकै त्यो सेन्ट्रल नर्भस सिस्टमबाट त्यो पिट्युटरी ग्ल्यान्डमै पुर्याउने हो, जस्तै ब्रेनको कुनै भागमा पुर्याउने नै हो।
हजुर हजुर हजुर। हो।
त्योबाट पुर्याइसकेपछि त्यहाँ चाहिँ के अरे हर्मोनहरू निकाल्ने, जस्तै ट्रिगर गर्छ कि यो केमिकल निकाल भनेर,
हजुर। ए, भनेपछि यो मानसिक समस्या जस्तो डिप्रेसनहरू हुनेलाई पनि यो प्रभावकारी रहेछ।
अति नै प्रभावकारी छ।
यसका लागि पनि आउँछन् मान्छेहरू यहाँकोमा?
हजुर, अहिले चाहिँ हामी कम्बिनेसन रूपमा गरिरहेछौँ, जस्तै अकुपञ्चर विथ अब आयुर्वेदका केही थेरापीहरू गरेर गरिसकेपछि त्यो अति नै प्रभावकारी देखिन्छ यो।
हजुर, अरू उपायहरू। हजुर हजुर। यहाँले भन्नुभयो नि जस्तो स्नायुको छुट्टै नसा हुन्छ भनेर, त्यो चाहिँ देखिन्छ कि देखिँदैन हामीले एक्सरेहरू गर्दाखेरि?
हजुर, अकुपञ्चरको त्यस्तै रेगुलर 14वटा रेगुलर नसाहरू छन् जुन अकुपञ्चर के अरे एक्सरेबाट देखिँदैन, त्यो इमेजिनरी मात्रै गरे हो।
हजुर, देखिँदैन। ए, इमेजिनरी हो।
त्यही इमेजिनमा चाहिँ इनर्जीहरू बग्ने गर्छन्।
हजुर। अरू अरू पोइन्ट्सहरू जस्तो यहाँले भन्नुभयो नि कतिवटा 100 150 300 361वटा पोइन्ट्सहरू, त्यो पनि देखिँदैन।
361 देखिँदैन,
त्यो चाहिँ अब जस्तो औरा भनिन्छ नि होइन, औरा भन्दाखेरि त्यो हुन्छ, छ थाहा छ, अलिअलि फिल हुन्छ, तर देखिँदैन आँखाबाट।
हो देखिँदैन। सेम त्यही पत्ता लागेको छैनन्, हो
अहिलेसम्म त्यो वैज्ञानिकहरूले त्यसलाई स्क्यान गर्ने मेसिन चाहिँ पत्ता लागेको छैन रहेछ।
मेसिन निकालेको छैन। तर कुनै कुनै मेसिन अहिले आछन् कि जुन राख्ने बित्तिकै तपाईँको कुनै सिग्नलहरू दिनेछन् होइन कि यहाँ यही पोइन्ट हो भनेर, त्यो चाहिँ कुनै अहिले डिभाइसहरू आइसकेका छन्।
हजुर। ए हजुर हजुर। जस्तो अब यो जो अब जसलाई अब क्रोनिक डिजिजहरू छ होइन, उहाँहरू त अब यहाँहरूको क्लिनिकमा आएर उपचार गर्नुपर्ने भयो।
हजुर
तर कतिवटा यस्तो अकुप्रेसर पोइन्ट्सहरू हुन्छ नि जसले चाहिँ अब साधारण टाउको दुखेको, रुगाखोकी लागेको यस्ता कुराहरू पनि निको पार्ने गरिन्छ होइन।
हजुर
त्यस्ता पोइन्ट्सहरू चाहिँ हाम्रो दर्शकहरूलाई अलिकति बताइदिनुहोस् न, जस्तै आँखा तेजिलो पार्नलाई, दिमाग तीक्ष्ण पार्नलाई होइन, कानको कुनै समस्या छ भने त्यसलाई कुन चाहिँ पोइन्ट्सहरू दबाउँदाखेरि चाहिँ हातको अथवा खुट्टाको, शरीरको अन्य अङ्गहरूमा, त्यो पनि त अलिअलि बताउन मिल्ला नि।
हजुर, मिल्छन्।
हजुर
मोस्टली हामी जुन भाइटल पोइन्टहरू भन्छौँ अति नै उपयोगकारी, जस्तै यो हातको यो दुई औँलाको बिचमा एउटा LI4 भन्छौँ हामी, त्यो चाहिँ अति नै दुखाइ सम्बन्धी एनाल्जेसिक पोइन्ट भन्छौँ हामी।
हजुर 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 हजुर।
जुनसुकै दुखाइ, जस्तै तपाईँलाई आँखा दुख्यो, टाउको दुख्यो, माइग्रेन भयो भने यो पोइन्टमा करिब
अलिकति यो क्यामेरामा चाहिँ देख्ने गरेर।
10 मिनट जति तपाईँ 2 मिनट जति थिचेर रोटेसन गरेर थिचिराख्नु अनि फेरि प्रेसर गर्नु क्लकवाइज।
हजुर। ए, क्लकवाइज, एन्टी क्लकवाइज? हजुर।
अब त्यो चाहिँ जुनसुकै दुखाइलाई।
जुनसुकै दुखाइलाई पनि काम लाग्यो।
अब क्लकवाइज एन्टी क्लकवाइज चाहिँ त्यो कस्तो रोग हो, कुन के अरे एक्सेसिभ छ अथवा डिफिसियन्सी छ, त्यो चाहिँ चिकित्सकले निर्धारण गर्छ।
ए हजुर हजुर हजुर।
तर तपाईँ चाहिँ सिधै 10 मिनट जति, जस्तो 2 मिनट प्रेसर गरेर रिलिज गर्ने, फेरि 2 मिनट प्रेसर गर्ने, यसले गर्दा जुनसुकै दुखाइहरू एनाल्जेसिक पोइन्ट हो हामी भन्छौँ, त्यो एनाल्जेसिक पोइन्टले हाम्रो टाउको दुखाइ, आँखा सम्बन्धी, कान सम्बन्धी यसले निको बनाउँछ।
हजुर हजुर। ए, जस्तो मैले सुनेको चाहिँ यो आँखा तेजिलो गर्नलाई पनि एउटा कुनै पोइन्ट्स हुन्छ हातमा होइन, त्यसलाई चाहिँ रोज यो दबायो भने चाहिँ आँखा तेजिलो हुँदै जान्छ, आँखाको यो के भन्छ शक्ति चाहिँ बढ्दै जान्छ भन्ने पनि सुने।
हजुर हो। अब औँलाको पोइन्टहरू छन्, जस्तै औँलाको टुप्पाहरूमा गयो भने तपाईँको साइनस पिनास सम्बन्धी रोगहरूको लागि अति नै महत्त्वपूर्ण छ भने औँलाको बेसहरूमा त्यो आँखा तेजिलो बनाउने पोइन्टहरू छन्।
हजुर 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 हजुर
जस्तै यो पोइन्टहरूमा आँखाको के अरे औँलाको बेसहरूमा यो पोइन्टहरूमा दबाउनु भयो भने आँखा तेजिलो, आँखा सम्बन्धी समस्याहरू।
हजुर हजुर
त्यस्तै यो बुढी औँलाको ठ्याक्कै बेसको मुनि यो चाहिँ तपाईँको ग्यास्ट्रिक, हजुर, पेट सम्बन्धी समस्याको लागि अति नै उपयोगी हो यो।
हजुर। ग्यास्ट्रिकको लागि। ए हजुर हजुर हजुर। पाचन प्रणालीलाई यसले मजबुत बनाउँछ।
हजुर,
यो चाहिँ अब दिनमा कतिपल्ट थिच्नुपर्छ, कति समयसम्म थिच्नुपर्छ?
यसको कुनै त्यो छैन, तर तपाईँ मौका मिल्ने फ्री हुने बित्तिकै थिचिराख्नु, यो चाहिँ कुनै साइड इफेक्ट छैन, बढी भए पनि केही असर गर्ने होइन, तर गरिराख्दा चाहिँ राम्रै गर्छ,
छैन। हजुर। फ्री हुँदाखेरि। हजुर। साइड इफेक्ट हुँदैन। हजुर। यसले राम्रै काम गर्छ। ए, भन्नाले यो धेरै थिच्यो भनेर यसबाट बिगार गर्ने भन्ने चाहिँ हुँदैन।
यसको केही बिगार गर्छन्। हजुर,
अनि जस्तो उच्च रक्तचापलाई पनि कन्ट्रोल गर्न खालको त्यस्तो केही पोइन्ट्सहरू छ?
र उक्त रक्तचापको लागि खुट्टामा छ, जस्तै बुढी औँला र त्यसको अर्को औँलाको बिचमा पोइन्टहरू छन्, जुन चाहिँ बिचमा त्यो अति नै इफेक्टिभ पोइन्ट चाहिँ हाई ब्लड प्रेसरको लागि हो।
बुढी औँला र चोरी औँलाको बिचमा। हजुर।
सँगसँगै हाम्रो टाउको पछाडि दुईवटा पोइन्ट छन् जुन कि हाई ब्लड प्रेसरको लागि अति नै उपयोगी छ।
हजुर हजुर। त्यसमा चाहिँ कसरी दबाउँछ? जस्तो त्यो धेरैको मैले सुनेको अनुसार चाहिँ रक्तचाप बढी हुँदाखेरि यो पछाडि यहाँले भन्नुभयो नि टाउको पछाडिको त्यहाँ चाहिँ दुख्छ भनेर भन्नुहुन्छ धेरै मानिसहरूले होइन?
हजुर हो। अब ठ्याक्कै हड्डी र मासुको बिचमा त्यहाँ खाल्टो छ, त्यो खाल्टोमा चाहिँ तपाईँ त्यही अघि मैले भने जस्तै 2 मिनटसम्म
हजुर हजुर।
हजुर।
दबाई राख्ने अनि फेरि रिलिज गर्ने, फेरि 2 मिनट थिच्ने, रिलिज गर्दाखेरि त्यो चाहिँ सेन्सेसन चाहिँ हाम्रो ब्रेनसम्म पुग्छ।
हजुर। अँ।
त्यहाँ चाहिँ त्यही अघि भने जस्तै हर्मोनहरू केही उत्पन्न हुन्छ र हाम्रो ब्लड प्रेसर अथवा ब्लड प्रेसरसँग सम्बन्धित विकारहरू जस्तै एङ्गर, टाउको दुख्नेहरू सबै कम हुँदै जान्छ।
हजुर, उत्पन्न हुन्छ। हजुर। हजुर। ए, टाउको दुख्ने अब उच्च रक्तचापको कारणले रहेछ भने चाहिँ त्यहाँ दबाउनु पर्यो, अरू कारण रहेछ भने हातमा दबाउनु।
हातमा जानु पऱ्यो। हजुर,
यहाँहरूले जस्तो उपचार गर्दाखेरि चाहिँ कुन कुन प्रविधि अपनाउनुहुन्छ? एउटा एक्युपङ्क्चर भयो होइन, यो सँगसँगै अरू पनि त होला नि, यहाँको त आफ्नै स्पा पनि छ क्यारे?
हो, हामी चाहिँ उपचार गर्ने क्रममा अकुपञ्चर सियो घोचेर उपचार गर्छौँ।
हजुर।
सँगसँगै एउटा तितेपातीबाट बनेको हामी त्यो भन्छौँ, त्यो चाहिँ मोक्जिब्युसन त्यो युज गर्छौँ र अर्को कपिङ थेरापी र कपिङ सँगसँगै हामी मसाजहरू जस्तै अकुप्रेसरहरू, टुइनाहरू युज गरेर त्यहाँ उपचार गर्छौँ।
हजुर। तेल? हजुर। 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 हजुर।
सँगसँगै फिजियोथेरापी पनि हामी सँगसँगै लान्छौँ।
भन्नाले यो अकुपङ्क्चर मात्रै गरेर चाहिँ अब कम्प्लिटली निको हुँदैन, त्यसको साइड बाई साइड अरू प्रविधिहरू पनि यहाँले अपनाउनुहुन्छ।
सबै उपचार विधिको आफ्नै लिमिटेसन छन् होइन, सबै पूर्ण छैनन्।
हजुर। हजुर।
त्यही भएर कम्बिनेसन गर्दा, इन्टिग्रेट गर्दाखेरि प्रभावकारी चाहिँ राम्रो भएकोले हामी चाहिँ इन्टिग्रेट गरेर जान्छौँ।
हजुर। हजुर। यदि कसैले यो अकुपङ्क्चर विधि सिक्छु भनेको खण्डमा चाहिँ कस्तो क्वालिफिकेसन भएको मान्छेले यो सिक्न पाउँछ? यो आयुर्वेदिक उपचारको कुनै उसले प्राविधिक ज्ञान लिनुपर्छ अथवा के रहेको छ डाक्टर साहब?
अहिले नेपालमा डिप्लोमा लेभलको पढाइ भइरहेछ।
हजुर। त्यसको लागि बेसिक के हुनुपर्छ?
त्यसमा एससीई लेभल पास गरिसकेपछि त्यसको सायद साइन्स बेस भयो भने डिप्लोमा लेभलको गरिन्छ, 3 वर्ष कोर्स हो।
जुनसुकै विषय भए पनि साइन्स भयो भने राम्रो। हजुर।
सँगसँगै अब तपाईँ ब्याचलर गरिसक्नुभएको छ आयुर्वेदमा भने चाइना सरकारले छात्रवृत्तिको कोटाहरू नेपाल सरकारले गरिरहेछन्, त्यो ब्याचलर एमडीहरू त्यसरी गरिरहेछन्।
व्यवस्था गरेको। हजुर। नेपालमै
त्यो चाहिँ नेपालमा छैन अहिलेसम्म,
छैन। ए, ब्याचलरसम्म चाहिँ नेपालमा छ।
ब्याचलरको छैन, त्यो चाइना जानुपर्छ।
ए, भन्नाले अनि यहाँले चाहिँ कहाँबाट पढ्नुभयो?
मैले चाहिँ डिप्लोमा यहीँ नेपालबाटै गरेको र त्यसको इन्हान्स गर्न मैले चाइना र फिलिपिन्समा पनि यसको प्र्याक्टिस गरेको छैन।
हजुर। ए, अहिले चाहिँ नेपालमा छैन यो कुनै पनि?
हजुर, ब्याचलर लेभलको पढाइ छैन नेपालमा, डिप्लोमा लेभलको पढाइ भइरहेछ।
त्योभन्दा मुनि के हुन्छ र? डिप्लोमा लेभलको हुन्छ, त्यो चाहिँ कहाँ हुन्छ पढाइ?
हजुर, यो दक्षिण ढोकामा अकुपञ्चर सम्बन्धी नै पढाइ भइरहेछ।
हजुर, पढाइ हुन्छ।
हजुर,
ए हस् हस् डाक्टर साहब, यति धेरै जानकारी हामीलाई दिनुभयो। हाम्रो यो नयाँ विषयवस्तु पनि रह्यो हाम्रो कार्यक्रममा, अकुपङ्क्चर भनेको के हो, कसरी उपचार हुन्छ, यसले चाहिँ कुन पोइन्ट्समा शरीरको नदेखिने त्यस्ता पनि पोइन्ट्स हुँदो रहेछन् होइन, जसलाई चाहिँ यहाँहरूको अब प्रविधिले यहाँको शिक्षाको मार्फत चाहिँ अब त्यसलाई ज्ञान हासिल गरेर मात्रै उपचार गर्न सकिने रहेछ, विभिन्न रोगहरूमा यो प्रभावकारी हुँदो रहेछ भन्ने पनि हामीले थाहा पायौँ। सम्पूर्ण जानकारीका लागि यहाँलाई हामी सम्पूर्ण टिमका तर्फबाट धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद शोभाजी, तपाईँले मौका दिनुभयो त्यसको लागि धन्यवाद।
दर्शकवृन्द, आज हामीले चिनिया उपचार पद्धति अकुपङ्क्चर जुन नेपालमा करिब 50 वर्षदेखि चल्दै आएको छ र यसबाट विभिन्न रोगहरूको पनि निवारण हुने गरेको छ। आज हामीसँग हुनुहुन्थ्यो डाक्टर महतो, उहाँले चाहिँ हामीलाई यसका सम्पूर्ण जानकारीका सम्पूर्ण कुराहरूका बारेमा जानकारी दिनुभयो। कार्यक्रमको आजको समय यहीँ बिट मार्दै हामी बिदा माग्न चाहन्छौँ। हवस् त, नमस्कार।